हेलो हेलो, नमस्कार सबैजनालाई। मेरो सेवारो है, सेवारो सबैजनालाई सेवारो। यत्रो भव्य जङ्गलभित्रमा हिँड्दैछु। तल गाउँतिर गएको थिएँ, फर्किँदैछु। बाटोमा ब्लग भिडियो बनाउँदै हिँडिरहेको छु। यसो जङ्गल क्या कति राम्रो जङ्गल छ हाम्रो नेपालको। त्यही कारणले हाम्रो यो जङ्गललाई पनि यसो भिडियो बनाएर चाहिँ हालौँ भनेर चाहिँ तपाईँको मैले भिडियो बनाउँदैछु। ल हेर्नु है। प्रायः जस्तो मान्छेले हाम्रो नेपालको राष्ट्रिय जङ्गललाई हाल्दैन है, त्यति जङ्गलको चासो लिँदैन। रोडतिर स्विमिङतिरको मात्रै देखाउँछ। तर म चाहिँ जङ्गल देखाउँदैछु, हाम्रो राष्ट्रिय जङ्गल देखाउँदैछु। यहाँनिर हेर्नु, राष्ट्रिय जङ्गल देखाइरहेको छु यसरी, किनकि हाम्रो देशको सर्वप्रथम राष्ट्रिय जङ्गल चाहिँ हेर्नु पाओस् क्या, अरू देशमा बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्नु पाओस्। यसरी जङ्गल भनेको हाम्रो नेपालको जङ्गल यसरी छ। र तपाईँहरूलाई यो ब्लग भिडियो कस्तो मनपर्छ कि पर्दैन, सल्लाह सुझाव दिनुहोस्। यो मैले भिडियो बनाउँदैछु हैन, सल्लाह सुझाव दिनुहोस्, कमेन्ट लाइक सेयर गरिदिनु होला तपाईँहरूले हैन। भरसके तपाईँहरूको एक लाइकले धेरै नै मलाई सपोर्ट हुनेछ। र सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला तपाईँहरूले हैन। अल्छी नमानिकन तपाईँहरूले त्यति चिटिक्कै छुइदिनु होला है। म यहाँनिर ब्लग बनाइरहेको छु। र हाम्रो देशको जङ्गल भनेको एकदम हरियाली जङ्गल हैन। अस्ति यहाँनिर असिना झरेर जम्मा पत्ता जति चाहिँ झरेर बर्बाद भएको छ। अहिले साँच्चीकै यहाँनिर जङ्गलमा पहिला यो जस्तै माघ ए पुसतिर हो भने त ए मङ्सिर पुसतिर हो भने त हरियै हुन्थ्यो यो जङ्गल। अस्ति असिना झरेर जम्मा टाकटुक हानी झारेको छ पत्ता जति, अनि अहिले चाहिँ छैन पत्ता। र पत्ता झर्नेको पनि सिजन आइसकेको छ। त्यही कारणले यो पत्ता भनेको अब चैत वैशाख यो फागुन हैन, यो फागुन महिना हो आज, फागुन चैत वैशाख, वैशाखदेखि त जम्मा उसको मुना हानिहाल्छ, हानिरहेको हुन्छ। ल हेर्नु, यस्तो है, यस्तै भव्य जङ्गलभित्र छु। हेर्नु यसरी यो जङ्गलभित्र यसरी मैले भिडियो बनाउने छु हैन। तर यो चाहिँ म घरतिर फर्किँदाखेरि चाहिँ उ गर्दैछु क्या, यो जङ्गल ठुलो छ नि त यहाँनिर। सायद राति त यहाँ त हिँड्नु पनि डर हुन्छ। जस्तो त यहाँनिर स्यालहरू पनि टोक्छ राति त, यहाँनिर स्याल अनि तर्साउनेहरू पनि तर्साउँछ यहाँ त, त्यस्तो खालको यहाँ समस्या पर्छ। यी हेर्नु है, यी अब मुख्य कुरो म यहाँ दर्शकहरूलाई म देखाउने छु। तपाईँहरूले अल्छी नमानिकन यो भिडियो हेरिदिनुहोस्। कस्तो रमाइलो ठाउँमा म आइपुगेको छु। यो भिडियोलाई तपाईँहरूले अल्छी नमानिकन लाइक कमेन्ट सेयर गरिदिनु होला है। अब म सबै यहाँ देखाउँछु है तपाईँहरूलाई। ल यसरी यत्रो भव्य जङ्गल छ यहाँ। ल हेर्नु त, यो पनि म यो डाँडामा एकदम उच्च डाँडामा छु कि, यो 3-4 हजार, 3-4 हजार होइन, त्यस्तै 2800 जतिको उचाइमा चाहिँ छु।
त्यसो डाँडा छ, यो डाँडामा निस्किएर यहाँ तपाईँको यो मैले भिडियो बनाएको हैन। ल हाम्रो राष्ट्रिय जङ्गल कस्तो छ रहेछ त, नेपाली दाजुभाइले हेरिदिनु होला यी जङ्गल। ल सबै देश विदेशमा बसेको दाजुभाइहरूले हेरिदिनु होला है यो जङ्गल। म बुढो मान्छेले यहाँ भिडियो बनाउँदैछु। ल यस्तो अझ यता गयो भने रमाइलो नै देखिन्छ होला, रमाइलो। यसरी एक रमाइलो देखिँदो रहेछ। यसरी हिँड्दैछु है, यसरी हिँड्दैछु म। अब यतापट्टि लाग्नु पर्यो। अब यो यसरी गरेर यी फेरि अर्को जङ्गलमा यहाँनिर राम्रो जङ्गलमा पुगेको छु। यी हब्बे यसरी है। गर्मी भयो, टोपी पनि मैले निकालेँ है, गर्मी भएर के। अब गर्मी चरेको हो, गर्मी चरो। अब लागिसकेको घरतिर। अब जस्तै अब 20 मिनट जति लाग्छ होला घरमा पुग्नुलाई। म हिँडिरहेको छु। माथितिर पनि गाउँ, तलतिर पनि गाउँ, बिचमा चाहिँ ठुलो जङ्गल छ के मित्रहरू। हेलो।
कसको घर मान्छे? धप्परमा उता पर्नु त होइन। बहिनी थियो, बहिनीलाई के कसलाई खोजेको?
माइला माइलीहरू कता हिँडेको?
बाख्रा टाँगेको घर थियो अरे। म यता बेलुका
भेनाजु टाढो हिँड्नु भएको?
तपाईँ अनि ठुलै।
होइन,
त्यही त राति फुक्न ल्याएको थियो अरे धप्परमा, कसले ल्याएको?
को?
राईले टेम्पो कुदाउँछ नि, उनीहरूले लिएको थियो।
त्यो माइलो रहेछ ऊ त्यो।
कुन चाहिँ कुन को बिमार बुढो छ?
आज पैसा होला।
आधा वर्षको भने यहाँ रहेछ, यहाँ त्यो माइजूको उसको के अरे जेठाजु त्यो बिमार छ नि त, थाहा छैन?
को रहेछ? खोइ मलाई थाहा भएन।
त्यो कान्छा मामाको छ।
बाकल बाह्रै घर भन्दैछ बेलुका, अनि कता ल्याएको भन्दैछ, यता के यता भन्नु बुढो मान्छे पुर्याइदिनु न। गएको लु गएको है।
म पुऱ्याउँछु। ल ल ल ल जाउँ।
अब राति लिएको, राति लिएको।
हजुर, तपाईँको घरमा ल्याएको थियो?
अनि मेरो घरमा टेम्पोमा
ए
गएर अनि टेम्पोमा ल्याइदियो, यहाँ टेम्पोमा पुऱ्याइदिएको फेरि।
ए के चाहिँ भएको नि त्यस्तो?
जङ्गलले भेटेको छ क्या।
जङ्गलीले?